चाहिँ निर्माण गर्नको लागि हामी दिनरात श्रम गर्छौँ। I am a youth, a COVID fighter. नमस्कार, मेरो नाम पुजा साह हो, घर बर्दिवास 6 महोत्तरी नेपालमा पर्दछ। म चाहिँ अहिले एउटा सामाजिक अभियानीको रूपमा काम गर्दैछु र विभिन्न युथ नेटवर्कहरूसँग आबद्ध भएर सोसल सेक्टरमा चाहिँ सामाजिक समस्याहरूलाई कसरी अन्त्य गर्ने त्यो कुराहरूमा चाहिँ काम गर्दैछु। र अहिले जुन कोरोनाको महामारीको अवस्था छ, यो अवस्थामा चाहिँ हामीले धेरै समस्याहरूसँग जुझ्नु परिरहेको छ र यो अवस्थामा हामी युवाहरूले के के गर्न सक्छौँ र हामीले कसरी यो कोरोनाको लडाइँमा जित्न सक्छौँ भनेर कुरामा चाहिँ म लगायतको मेरो टिमहरू छन्, जुन चाहिँ जनसहयोगी युवा सञ्जाल भन्ने एउटा टिम छ। योसँग आबद्ध भएर चाहिँ मैले धेरै जुन मानसिक सन्तुलन गुमाएको व्यक्तिहरू हुन्छ, जो मागेर खाने व्यक्तिहरू हुन्छ वा त पैदल यात्रुहरू हुन्छ जो चाहिँ 3-4 दिनदेखि भोकै हिँडेर आइराख्नु भएको हुन्छ, उहाँहरूलाई चाहिँ हामीले खाजा खुवाउने कार्यक्रम सञ्चालन गऱ्यौँ। हामीले चाहिँ आफ्नै पैसाबाट चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गऱ्यौँ र बिस्तारै बिस्तारै गर्दाखेरि हामीले चाहिँ 50-55 घरधुरीहरूलाई चाहिँ हामीले राहत पनि बाँड्यौँ। र त्यो सँगसँगै हामीले एकजना वृद्ध जो अशक्त रूपमा थला पर्नु भएको थियो एक महिनादेखि, उहाँलाई चाहिँ हस्पिटलसम्म पुर्याएर उहाँको उपचार गराउने काम गर्यौँ, जुन चाहिँ हामीले नगरपालिकासँग प्रहरी कार्यालयसँग कोअर्डिनेसन गरेर गऱ्यौँ। र त्यो सँगसँगै हामीले जुन अहिले रगतको अभावले गर्दाखेरि विभिन्न व्यक्तिहरू अकालमा ज्यान गुमाउनु पर्ने अवस्था छ, त्यसलाई चाहिँ मध्यनजर गर्दै हामीले रक्तदान कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। र त्यो सँगसँगै महोत्तरी युवा सञ्जाल भन्ने संस्थासँग आबद्ध भएर मैले चाहिँ महोत्तरीको 27 जना गर्ल्सहरूलाई चाहिँ सेनिटरी प्याड कसरी बनाउने त्यो सम्बन्धी तालिम दियौँ। र त्यो 27 जना युवा युवतीहरू जसले चाहिँ तालिम लिएको थियो उनीहरूलाई चाहिँ परिचालन गरेर हामीले महोत्तरीको हरेक ठाउँमा त्यो सेनिटरी प्याड कसरी बनाउने भन्ने कुरामा चाहिँ तालिम दिने अभियान सञ्चालन गरेका छौँ। र यो पनि हाम्रो आफ्नै टिमको लगानीबाट, मेरो लगायत मेरो टिमको व्यक्तिहरूको लगानीबाट सञ्चालन भइरहेको छ। र त्यो सँगसँगै हामीले जुन अहिले लकडाउनको कारणले विद्यालयहरू त बन्द भएको छ र अब यो बन्द भइसकेपछि जब लकडाउन खुल्छ विद्यालयहरू खुल्छन्, विद्यालयमा विद्यार्थीहरूलाई टिकाउनको लागि, विद्यार्थीहरूलाई विद्यालयप्रति आकर्षित गर्नको लागि हामीले बाल उत्थान या चिल्ड्रेन गार्डन बनाउनको लागि चाहिँ हामी अहिले खटिरहेका छौँ। र यो पनि हाम्रो टिमले चाहिँ मुठीदान अभियान सञ्चालन गरेर हामीले यो कार्यक्रम गर्न खोजिरहेका छौँ। त्यस्तै गरी हामीले चाहिँ जहिले पनि यो समस्याहरू चाहे कोरोनाको महामारी होस् या बाढी पहिरो होस्, हामी युवाहरू चाहिँ जहिले पनि एक्टिभ भएर काम गर्दैछौँ यो कुराहरूमा चाहिँ। र यो सँगसँगै हामी युवाहरू केमा विश्वास गर्छौँ भन्दाखेरि युवाको एकता देशको सफलता। जबसम्म हामी युवाहरू एक भएर काम गर्छौँ तब नै हामीले चाहिँ हाम्रो देशमा आइपरेको समस्याहरूसँग जुझ्न सक्छौँ, त्योबाट निस्किन सक्छौँ। त्यही भएर हामी चाहिँ जहिले पनि एक भएर काम गर्छौँ र हामी युवाहरू जहिले पनि एक सङ्गठन भएर चाहिँ यस्तो महामारीको बेलाहरूमा चाहिँ काम गरिरहेका हुन्छौँ र भविष्यमा पनि हामी युवाहरूले यस्तै कामहरू गर्नेछौँ।